ल बिचरा
आमालाई साथ दिनुपर्छ नि यस्तोमा त, लड्यो भने त नि आमा खत्तम हुन्छ यहाँबाट।
लड्यो भन्दा फेरि
बिजोक ल
मान्छेन उसलाई
बाढी छैन नि त, बानी छैन तराई यस्तो अनि भिड छ आमामा, यस्तो डरलाग्दो छ नि।
तल तल छ, माथि माथि यस्तो छ धेरै हो तल है रिम बजार हो। राम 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 राम। ल
ठुलो कान्ने गरे है।
यता भिड पनि देखाउनु त बहिनी, यस्तो भिड छ नि।
खुट्टा काम्यो मम्मी,
अनि त नि हौ।
अब यहाँबाट चाहिँ हिँड्नु सक्नुहुन्छ।
खुट्टा पुरा फुत्तुर कामिसकेको छ।
ल अब यहाँबाट चाहिँ हिँड्नु सक्नुहुन्छ। खोइ त ल्याउनु त। अनि यस्तो भिड छ नि, हेर्नुहोस् त, यस्तो भिड छ नि,
तपाईँ घर चाहिँ कुन हो?
यस्तो डरलाग्दो भिड छ। आमामामा हामीलाई रिगटर लाग्ने भिड छ नि, यस्तो डरलाग्दो भिडमा हिँड्नुभयो आमा आज। ल हिँड्नु।
भएन तपाईँ हिँड्नु।
ल हामी चाहिँ निरन्तर हिँडिराखेको अवस्था छ। ऊ यो भ्यू टावरमा हामी
लु म अघि नभेट्छु
बिचरा यस्तो मोमेन्ट त
नानी आइपुग्यौ, राम्रो भयो, भेटघाट भयो ल। जानु है
बिचरा बोजू तपाईँको नाति है।
नाति हाम्रो, लु जानु है बाबु, ल लु जानु है कान्छा।
ल ल बोजूले दिएको आशीर्वाद कुनै बेला सम्झेर आउनु भाइहरू है। यस्तै छ अब उहाँहरूको कहानी। ल अब हामी लागौँ होला समीर भाइ,
लु अब लागौँ भरे फेरि अलिक ढिलो हुन्छ परतिर पनि अब
सबैजना लागौँ होला, अब के गर्नु त।
बोजू त रुएर हेर्नु त, यहाँनिर रुएर थाहा।
पुग्यो अरे सबै ऊहरू जन्म।
दर्शकबिन यति बेला अन्तिम अवस्था भएको छ जुन सनम र समीरको चाहिँ मम्मीको आमाको घर आइसकेपछि उहाँहरू पनि अब छुट्टिने समय भइसकेको छ। र ल हामी अब तपाईँ जानुहुन्छ नि हामीसँग माथि होइन? ए जानुहुन्न? त्यसरी बिदा गरेर अब बाई बाई गरौँ न अब है। ल बाई बाई बाई। ल सम्पूर्णलाई ल बाई, हजुरहरूलाई ल बाई। पहिला आमालाई चाहिँ बाई गर्नु पऱ्यो म यहाँ। आमा बाई बाई बाई, फेरि आउँछौँ ल। ल तपाईँलाई भेट्नुको लागि आउँछौँ हामी है। ल ल बाई गरौँ यहाँ। ल ल ल
राम्ररी बस्नुहोस्, राम्ररी बस्नुहोस्, बाई।
ल ल ल हजुरहरूलाई पनि बाई बाई भन्न चाहन्छौँ है। ल ल बाई बाई। न एउटा भन्ने छ नि, नमरे बाँचे दैवले साँचे फेरि भेटौँला है भन्ने छ नि होइन
भिडियो चाहिँ तिनजना टिभी। तपाईँको नाम?
है।
तपाईँको नाम के हो? ला लडेछ लड्यो हुँदैन।
केही हुँदैन, के हुँदैन।
ल ल ल ल बाई बाई।
ल सम्पूर्णलाई बाई बाई है फेरि पनि।
भिडियो चाहिँ तिनजुरी अनलाइन टिभी हेर्नु ल।
ल ल हजुरहरूलाई पनि बाई बाई।
तपाईँको पास्टरको के लाली खर्कामा आएको मम्मी हेर्नु भयो त किन र?
ल बाई। ल
जाउँ पर जाउँ पर।
अघिदेखि रुँदै हुनुहुन्छ।
जाउँ समीर र सनम।
दर्शकवृन्द अब अन्तिम चरणमा छौँ जुन समीर र सनमको आमाको घर, जस आमाको जन्मथलो जुन जन्मिएको ठाउँ, र त्यस यो ठाउँबाट चाहिँ हामी बिदा लिएर फेरि जाँदैछौँ। अब यो अन्तिम अन्तिम भिडियो हो हाम्रो होइन, अब समीर र सनमको। र आमा ल के बोक्नुभयो तपाईँले?
यो जडीबुटी लानु पर्यो भनेर भनेको नि खोजेर।
ओ यो जडीबुटी। ल ल यो जडीबुटीको बारेमा पनि आमाले चाहिँ हरेक जडीबुटी चाहिँ यहाँनिर चाहिँ मिक्स गरेर चाहिँ हरेक दबाई बनाउनुहुन्छ।
जडीबुटी
यो दबाईको बारेमा पनि हामी पक्कै पनि तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ।
बोरा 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 हौ बोरा
ल आमा हामी अब जाउँ ल।
कसरी बोकौँ।
र हामी अब जाँदैछौँ
अर्को पनि गाडी आयो
अन्तिम
कि भरे फर्किने चाहिँ यही बाटो त होला नि होइन?
समयमा चाहिँ हजुरहरूलाई यो दृश्य देखाउँदैछौँ। र यहाँनिर हेर्नुहोस् सनमको चाहिँ हामीलाई यही गाडीबाट लानुहुन्छ। ए हस् हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, यही गाडीबाट।
हजुर त सनमको मामा पर्नुभयो,
म चाहिँ मामा पर्छु।
कान्छा मामा होइन?
हजुर हजुर, म चाहिँ कान्छा मामा।
कान्छा मामा। हेर्नुहोस् एकदमै रमाइलो गाउँ छ, एकदमै रमाइलो ठाउँ छ। यहाँ प्रत्यक्ष तपाईँलाई देखाइरहेको छौँ। यसै ठाउँमा चाहिँ यहाँ एकछिनपछि म तपाईँहरूलाई देखाउनेछु। हेर्दै गरौँला भिडियो। यो रमणीय जग्गा, यो रमणीय ठाउँ र यसै ठाउँमा चाहिँ सनम र समीरको चाहिँ आमाको जन्म भएको रहेछ। र यसै ठाउँमा चाहिँ सनम र समीरको आमाको चाहिँ आमा सानोमा खेल्ने डुल्ने हिँड्ने बस्ने चाहिँ यसै ठाउँमा हुर्किनु भएको रहेछ।
जेठाको घर भन्दै हाम्रो माइला अङ्कल हुनुहुन्छ नि, उहाँको जेठाको जेठा दाईको घर।
ए हजुर, जे होस् समीर र सनमको को पर्ने?
मामा।
ए मामाको घर, जेठा मामाको घर।
मामा हजुर।
ए बुझेँ मैले। दर्शकबिन, यति बेला हामी सनम र समीरको जेठा मामाको घर जाँदैछौँ।
मैले यो नै चप्पल लगाएछु।
के पनि हुँदैन।
अब एकछिनमा फेरि उठाइहाल्नु।
कान्छा बाजेको
ल जाउँ त्यसो भने है त। ल ल मम्मी जाउँ, ल
ल
हामी चाहिँ जेठा बाजेको हो।
ल जाउँ। सुनिता छिटो आउनु
एकछिनमा गइहाल्नु हेर्नुहोस् है।
अनि गाडी फर्किने हो र अहिले हामी जाँदाखेरि चाहिँ
होइन उहाँ पर राखेर आउँछ।
अघि हामी बस्यौँ नि आज, त्यो चाहिँ कुन कसको हो?
त्यो चाहिँ के अरे हाम्रो काका कान्छा, मेरो चाहिँ काका कान्छाको घर हो।
ए समीरको चाहिँ
समीरको चाहिँ के अरे कान्छा बाजेको घर।
ए कान्छा बाजे घर।
कान्छा बाजेको घर हो।
अहिले जाने चाहिँ
अहिले जाने चाहिँ समीरको मामा जेठाको घरमा जाँदैछौँ हामी, मामा जेठाको घरमा।
ओ ल ल ल ल ल ल दर्शकबिन बुझिसक्नुभयो होला। अब अन्तिम भिडियो छ होइन हाम्रो, त्यस कारणले गर्दाखेरि जेठा मामाको घरलाई पनि घरमा पनि जानेछौँ र जेठा मामालाई पनि चिनाउनेछौँ। र अन्तिम समय आएको छ उहाँहरूको चाहिँ सम्बन्ध आफन्तजन चिनाउने र यति बेला हामी जेठा मामाको घरमा गएर चिनाउनेछौँ। फेरि पनि उहाँहरूलाई आफ्नो सम्बन्ध र नाता र परिचय हो। दर्शकबिन, मैले भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय, र त्यसै कारणले गर्दाखेरि नाता र परिचय चिनाउनको लागि हामी जाँदैछौँ होइन भाइ? के अरे
जन्मेर बन्छ यहाँ नाता र परिचय,
के अरे के अरे?
जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शक बिना भयो।
ओ ओ फेरि फेरि एकचोटि, फेरि एकचोटि लास्ट
जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शक बिना।
हो। ओ सही कुरा हो, जन्मेर बन्छ यहाँ नाता र परिचय। त्यसै कारणले गर्दाखेरि नाता र परिचय चिनाउन अति जरुरी छ, किनकि नाता र परिचय चाहिँ नजोडिएको कारणले गर्दाखेरि, नाता र परिचय चाहिँ बाट टाढा भएको कारणले गर्दाखेरि यति बेला हेर्नुहोस् त, सनम र समीरको आमाको पनि चाहिँ कपुरथानमै रहेन। यो दुःखको कुरा हो, तर के गर्ने, भाग्यमै त्यस्तै ल्याएर आएको रहेछौँ। एक दिन संसार छाडेर जानै पर्छ। जे होस्, हामी यहीँबाट प्रार्थना गर्छौँ उहाँको आमाको स्वर्गमा बास होस् भन्ने। र हामी यहाँ यस्तो रमणीय ठाउँ हेर्नुहोस् त चाहिँ देखाइरहेका छौँ। एकदमै चाहिँ राम्रो ठाउँ छ र हामी जाँदैछौँ। अब एकछिनपछि भेटघाट हुनेछौँ, त्यो दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ र भिडियोलाई हेर्दै गर्नुहोला, अन्तिमसम्म सेयर गरिदिनु होला, ताकि म जहिले भन्ने गर्छु अरू पनि सनम र समीर मात्र होइन, अरू पनि यसरी नै आफ्नो सन्तानबाट आफ्नो परिवारबाट छुट्नु भएको छ भने, टुट्नु भएको छ भने यसरी नै यही भिडियोद्वारा जानकारी दिएको छ। यसरी नै हामी भिडियोद्वारा खोज्ने प्रयास गर्नेछौँ र यसरी नै भेटियोस् भन्ने हाम्रो कामना छ। तपाईँहरूको सम्पूर्णलाई हामी कामना गर्छौँ। धेरै छन् होला अझै पनि हाम्रो नेपालदेखि लिएर स्वदेश विदेशमा यसरी नै टुटेका छुटेका फुटेका रगत आफ्नो सन्तानहरू हामी खोज्ने प्रयास गर्नेछौँ। भेटिदिन्छौँ त भनिदिउँ न, र पनि हामी भेट्ने खोज्ने प्रयासै गर्नेछौँ। यो फिदिम बजार है, हेर्नुहोस् दर्शकबिन, फिदिम बजारको भ्यू तपाईँहरूलाई देखाइरहेको छौँ। एकदमै रमणीय छ, एकदमै राम्रो छ। यस्तो छ हेर्नुहोस्, कति रमाइलो कति रमाइलो फिदिम बजार देख्नमा लाग्छ साह्रै नै रहर, साह्रै रमाइलो। हेर्नुहोस् दृश्यहरू एकदमै रमाइलो रहे, राम्रो रहेछ।
रहेछ भन्नु।
यहाँ गले कि त्यही भएर अलिकति स्वरले पनि भ्याएन र गल्नुभयो मामाश्री।
ल
गलियो त हौ, गलियो, पानी अलिक हराएको छ, के गर्नु।
ए अब के गर्नु, हाम्रो मान्छेको जिन्दगी हो, कहिले हाँसो त कहिले खुसी होइन, कहिले यात्रा त कहिले के कहिले के है।
हो हो हो।
यस्तै रहेछ जिन्दगी हामी मामाश्री है, यस्तै रहेछ हाम्रो जिन्दगी होइन। र मामाश्रीले पनि धेरै साथ दिनुभएको छ यहाँ भान्जाहरूलाई, आफ्नो रगत आफ्नो चाहिँ सन्तानसँग परिचय गराउन जोड्नको लागि पनि हाम्रो मामाले धेरै सहयोग गर्नुभएको छ है अहिले। किनकि यी मामालाई मात्रै थाहा छ समीरको मामालीपट्टि को को हुनुहुन्छ त, को को छन् त भन्ने कुरा यी मामालाई मात्रै थाहा छ।
रिम बजार,
त्यही कारणले मामाले धेरै समीरको आफन्तजनहरूलाई, मामालीपट्टिको आफन्तजनहरूलाई चिनाउने कोसिस गरिराख्नु भएको छ र खोज्ने कोसिस गरिरहेको छ।
यो चाहिँ फिटिङ बजार है मेरो क्यामेरा।
र यसरी नै हो हाम्रो मानवताको धर्म भनेको, यसरी नै खोज्ने भेट्ने है। हाम्रो सनम र समीरको कर्म दिने आमा पनि साथ साथमै हुनुहुन्छ। हेर्नुहोस्, यति आमा भएर पनि यस्तो उकालो बाटो हामी हस्याङ र पस्याङ र सास बढिरहेको छ, तैपनि आमा यसरी हेर्नुहोस् त सङ्घर्ष गरेर हिँडिराख्नु भएको छ होइन। र आमा अहिलेसम्म तगडा हुनुहुन्छ। किन तगडा हुनुहुन्छ भने उहाँले जहीँ जाँदा पनि जडीबुटी भेला गर्नुहुन्छ, भेला पार्नुहुन्छ। त्यसरी नै भेला पारेर ती जडीबुटीहरू उहाँले हरेक बिहान र बेलुका सेवन गर्नुहुन्छ, खानुहुन्छ। त्यही कारणले गर्दाखेरि आमा अहिलेसम्म तगडा हुनुहुन्छ। हामी नै हेर्नुहोस्, हामी छोरा नाति जस्तो मान्छे
हालेलुया, हालेलुया,
हो, हामी छोरा नाति जस्तो मान्छे यो बाटोमा स्यास्या र फ्याफ्या गरिरहेको छौँ भने यी आमा हेर्नुहोस् त स्यास्या र फ्याफ्या नगरिकन हिँडिराख्नु भएको छ।
हालेलुया, आमेन, हालेलुया।
किनकि आमाले यस्तो जडी थाहा छ उहाँलाई, यस्तो औषधि थाहा छ।
प्रभुको महिमा होस्।
यो औषधिको बारेमा पनि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र हामी यो अन्तिम भिडियो हो, यो भिडियो सकिसकेपछि हामी जानेछौँ घरमा र आमाको नम्बर हाल्नेछौँ, भिडियो बनाउनेछौँ। तपाईँलाई जडी चाहियो भने पक्कै पनि त्यो नम्बरमा सम्पर्क गर्नुहोला, आमाले पक्कै पनि देखाउनुहुन्छ। र यहाँ जेठा मामाको घर आइसकेको अवस्था छ। अब जेठा मामाले के भन्नुहुन्छ त, पक्कै पनि हामी देखाउनेछौँ। कति राम्रो घर, कति राम्रो सजावट, फुलबारी।
त्यो आमा चाहिँ नबितेको भए धेरै छिटै भेट्थ्यो होला होइन। अब आमा चाहिँ बितिनु भएछ, त्यो कुरा हामीलाई पनि थाहा भएन।
तपाईँको बहिनी बितेको तपाईँलाई पनि थाहा छैन?
बहिनी बितेको थाहा भएन। बहिनी बितेको थाहा नभएपछि चाहिँ अलिकति उ भएको, तपाईँको कन्ट्याक्ट विहीन भयो। त्यस पछाडि भेटघाट भएन। भेटघाट नभएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ त्यतिकै विहीन, कन्ट्याक्ट विहीनै भएर अब टाढा टाढा भएर बसियो होइन।
हजुर
अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब यो तिन्दुरे अनलाइन तपाईँहरूको मिडियाले चाहिँ होइन, तपाईँहरूको मिडियाले खोज खबर गरेर चाहिँ ल्याइदिनु भएछ होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ thanks a lot भन्न चाहन्छौँ हामी सम्पूर्णले।
सुरुमा भिडियो देख्दाखेरि हाम्रै भान्जा हो जस्तो त लागेको थिएन तपाईँलाई?
होइन होइन, त्यो मलाई चाहिँ त्यस्तो खासै त्यो यकिन नै लागेन के।
अँ
अब हो न होइन, अब हामीलाई मलाई पनि त्यति थाहा भएन।
हजुर।
तपाईँको अब बहिनी त जीवितै छ होला भन्ने कुरा भयो मलाई होइन।
अँ
अब ज्वाइँसँगै छ होला भन्ने भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो भान्जै हो भन्ने चाहिँ त्यस्तो लागेन।
अनि पछि चाहिँ कसरी थाहा भयो भान्जै रह्यो भनेर?
अनि पछि सबै कुरा हेर्दै लाँदाखेरि बुझ्दै लाँदाखेरि चाहिँ अब थाहा भयो कि अब फेरि नानीहरूले पनि हेरेछ।
अँ
अनि नानीहरूले हेर्दाखेरि चाहिँ होइन हौ हाम्रै फुपू हो भन्ने भयो मेरो छोरीहरूले छोराहरूले पनि।
अँ ए हजुर, फोटो पनि लागेको थियो।
अनि त्यो फोटो पनि थियो। अनि त्यसपछि चाहिँ
13 वर्ष भएछ बित्नु भएको तपाईँको सिर्जना बहिनी
बहिनी
बहिनी हजुर थाहा थिएन।
थाहा पाउनु भएको थियो? अनि अचम्म भयो।
हजुर चाहिँ समीरको जेठा मामा।
जेठा मामा, जेठा मामा
ओ,
प्योर एउटै भुँडीबाट निस्केको।
एउटै भुँडीबाट निस्केको। अब हामी चाहिँ एउटै भुँडीबाट निस्केको भनौँ न।
ए के हो हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम त धनकुमार राई हो।
धनकुमार राई, समीरको सनमको जेठा मामा।
ए लु हजुरको
हजुर, जेठा मामा म चाहिँ।
हामी उहाँको गाउँ पनि पुगेको थियौँ नि लमजुङ, हेर्नुभयो?
हजुर, पुग्नु भएछ त्यो हामीले हेऱ्यौँ होइन।
हजुर।
हेरेर अनि उहाँ लमजुङ पुग्नु भएछ। अनि त्यस पछाडि अब यो यहाँ चाहिँ हाम्रो बहिनी बितिहालेपछि उहाँनिरलाई पाल्नुहुने चाहिँ
कर्म दिने आमा।
कर्मदिने आमा पनि हुनुहुँदो रहेछ, अनि कर्मदिने दिदी पनि हुनुहुँदो रहेछ होइन।
हजुर।
अब उहाँहरूको महान विचारको लागि, एउटा महान सोचको लागि चाहिँ thanks a lot भन्न हामी चाहन्छौँ। किनभने उहाँहरू जस्तो मान्छे पाउनु चाहिँ अहिले चाहिँ अहिलेको जमानामा गाह्रो छ होइन, गाह्रो छ।
गाह्रो
उहाँहरूले पालिदिनु भयो, हुर्काइदिनु भयो, पढाइदिनु भयो, अहिलेसम्म बढाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि
भन्न चाहनुहुन्छ?
भन्न चाहनुहुन्छ है।
चाहन्छु हामी।
कर्म दिने, ए यता कर्म दिने आमा पनि हुनुहुन्छ।
ठिक छ, हामी यहाँ यता भेटघाट। ल नमस्ते, सेवारो
हजुर हजुर।
नमस्ते सेवारो सम्पूर्णलाई है।
सेवारो।
तपाईँहरूको
अब परिचय गरौँ, धाना चौँ के कसो
यहाँ
हो र तपाईँहरूको रमणीय गाउँ होइन ठाउँ आइपुगेको छौँ।
हो
एकदमै रमणीय गाउँ छ रहेको छ। हेर्नुहोस्, प्रत्यक्ष तपाईँलाई देखाइरहेको छौँ फिदिम बजार। सर फिदिम बजार हेर्नुहोस् त, कति राम्रो कति राम्रो फिदिम बजार। चारैतिर पहाड डाँडा काँडाले घेरेको फिदिम बजार हेर्नुहोस्।
सेवा।
सेवा है बाबु, मेरो नाम युमनी राई।
हजुरको नाम?
युमनी राई।
हजुर
ल है, तपाईँको सन्तान तपाईँहरूकै होइन
ए अनि
हजुर हजुर।
मान्छेहरू यहाँ ल्याइदिएको छु। यो एकदम पाँच तलमा यहाँ हेर्नु न, यति राम्रो छ, हेरेर बस्नु पाइने ठाउँ रहेछ तपाईँहरूको होइन।
अन्त हजुर, राम्रो छ ठाउँ त। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, ल्याइदिनु भयो हाम्रो भान्जाहरू हराएको होइन, त्यसमाथि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँदेखि त मजाले पो देखिँदो रहेछ नि तपाईँ।
अनि उता हाम्रो भान्जाहरू पाल्ने आमालाई, कर्म दिने आमालाई
अनि नमस्ते गरेको गर सोनम र समीर, तिमीहरूलाई सेवा गरेन सबैलाई,
माइजू चाहिँ, माइजूलाई चिन्यौ?
सबैलाई सेवा गर, सबैलाई गर।
सेवारो खोइ
एकछिनमा चिन्छ
ल
एकछिनमा चिन्छ। ल आयो आऊ आऊ, यहाँ जेठी माइजू चाहिँ यहाँ हुनुहुँदो रहेछ।
यता ल।
एकछिन।
ल आऊ आऊ भाइहरू आऊ।
ए
नानी समीर, म जेठी माइजू,
ल
जेठीमा
पहिले तिमीलाई हेरेको नि।
सानोमा देख्नु भएको थियो?
हजुर
सानोमा देख्नु भएको थियो तपाईँले?
सानोमा देखेको होइन त
सानोमा यो ठुलो भान्जा चाहिँ खै 2 वर्ष 3 वर्षको कत्रो थियो होला, यो सानो भान्जा त अलिक सानै हुनुहुन्थ्यो।
अँ
अनि त्यतिखेर भेटघाट चाहिँ कहिले कहिले हुँदाखेरि त्यहाँ यसो देखेको, त्यहाँदेखि पछिदेखि त अब के गर्नु, सम्पर्कविहीन भइहाल्यो आमासँग पनि त्यतिकै।
ए
अनि नानीहरू अब हराएको खोजेर ल्याइदिनु भयो, तपाईँहरूलाई एकदम धन्यवाद हृदयदेखि।
ऊ भान्जाहरू त पर कहाँ घुम्न गयो जस्तो छ। कहाँ गएको हँ?
भान्जाहरू आज यति मात्रै होइन, तपाईँहरूलाई पुरा भिरैसम्म घुमाउने हो।
अन्त नि भरैसम्म रमित हेरेर जानु, अब बल्ल बल्ल माउली आएको बेला अब यस्तै छ, के गर्नु मामा माउलीहरू।
ऊ के आएछ?
मृग आएको अरे।
खै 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 मृग आएछ? खै हेरौँ त।
ल ल ल।
खै दर्शक पनि हेर्नुहोस्, मृग आयो अरे भनेर भनिराख्नु भएको छ र हामी देखाउनेछौँ तपाईँलाई मृग पनि। सनम र समीरको जेठा मामाको घरमा आइसकेपछि मृग हामी कहाँ छ मृग? कुद्यौ? ए कहाँनिर पुगेछ हौ? ल म जुम गरेर देखाउँछु है त।
ऊ अङ्कलले खेदाउँदै हुनुहुन्छ होला।
माथि
यस्तो देखेको थियो सुँगुर,
कहाँ छ? कहाँ खै कहाँ?
तिमीहरू त खाँदौ है। ए
ऊ मृग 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 हो, देखियो देखियो मृग यहाँ।
खोइ खोइ अन्त खोइ
ऊ कुद्यो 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 कुद्यो,
कहाँ कुद्दो रहेछ?
देखियो यहाँ उता कुदेर गयो,
खोइ मैले देखिनँ त।
यहाँ कुदेर गयो उता।
ए त्यो मान्छे कुदेको त देख्यो त है, मान्छे कुदेको। यी मान्छे पो त।
न मान्छे त मान्छे कुदेको
होइन यहाँ देखियो क्या, कुदेर गयो क्या फुत्तै उफ्रेर।
होइन अङ्कलले मार्नु हान्नु भएको मृग।
कत्रो ठुलो रहेछ हौ।
ए आमामामा, फिदिम बजार यहाँ।
हातले त कहाँ मर्छ त नि, मर्दैन नि।
वाउ, फिदिम बजार हेर्नुमा लाग्छ रहर, घुम्न लाग्छ रहर, कति राम्रो कति राम्रो।
आमामामामा, फिदिम बजार, फिदिम बजार हेरौँ त। आमामामामा,
यो के हो यहाँ? आमामा उयो के हो हेर्नु त, यो एयरपोर्ट जस्तो के हो?
त्यो खै के ग्राउन्ड हो यो?
ग्राउन्ड हो।
आमामामा, कस्तो बबाल देखेको यार।
आमामामामा
हैट,
तरिका फिदिम बजार के हो यो फिदिम बजार?
के हो फिदिम बजार त।
खोइ त नि
आमामामा, कस्तो बबाल। यो तल आर्मी रहेछ।
अल्ट्रा क्यामेरा र आइफोन 15 प्रो म्याक्स क्यामेराले मात्रै देखिँदो रहेछ।
15 प्रो म्याक्स हो। मान्छे पनि पो देखिँदो रहेछ त हौ।
हो हेर्नुहोस् कति राम्रो दृश्य हेर्नुहोस् त। आमामामामा, हाम्रो नेपालमा पनि छ नि स्विजरल्यान्ड, किन जानुहुन्छ घुम्नुको लागि स्विजरल्यान्ड?
प्रकृति दिदी,
हेर्नुहोस् त फिदिम बजार स्विजरल्यान्डभन्दा राम्रो छैन?
प्रकृति दिदी, अघिबाट दुईवटा मृग
पाखा पखेरा हिमाल पहाडले छेकेर बिचको बजार हेर्नुहोस् त, कति रमणीय कति रमणीय, कति राम्रो कति राम्रो दृश्यहरू हामी देखाइरहेका छौँ।
दिदी, तपाईँले मृग देख्नुभयो?
एकदमै एकदमै राम्रो।
मामा र बाजेले देख्नु।
र दर्शकबिन अब हामी फेरि अर्को भिडियोमा तपाईँहरूसँग जोडिनेछौँ। ए खोर्सानी, ल ल धन्यवाद तपाईँलाई खोर्सानी ल्याइदिनु भएकोमा। पिरो खानुपर्छ है, जाडो ठाउँ छ, यहाँ कर्म दिने आमा हुनुहुन्छ, खाना कति मजाले खानुभएको छ।
भात पस्किदिनु थप्दै हुनुहुन्छ यहाँनिर। समीरको को पर्नुभयो तपाईँ?
माइजू नै पर्छु।
ए माइजू, ल धन्यवाद तपाईँलाई। यहाँ आमाले कति मजाले खानुहुँदैछ, यो कर्म दिदीले, सुनिता बहिनीले कति मजाले खाँदै हुनुहुन्छ र समीर भाइले पनि खाँदै हुनुहुन्छ र साङ्गेनमा राईले पनि
यसरी खानुपर्छ।
खाँदै हुनुहुन्छ।
मलाई त एकदमै मिठो लाग्यो खाना, सब्जी, अचार।
ल एकदमै मिठो है, धन्यवाद हजुरलाई है, धन्यवाद दिन पाइनँ। र यहाँनिर
अचार चाहिँ हालिदिनु न मलाई, कस्तो
अर्को सम्मान धन्यवाद नदिएर शुभकामना दिए कति
हो
दामी छ
रिस
हो नि त नि,
होइन?
हो।
जता हेरे पनि पुरै रमाइलो।
धन्यवाद अचार दिनुभएकोमा। मलाई पनि अचार हालिदिनुहोस् ल, म अलिक लाज लाग्छ लाचै, र पनि अब आज चाहिँ नलजाएको। मजाले हामी चाहिँ खाना खाइरहेछौँ है सनम र समीरको जेठा मामाको घरमा।
सनम र समीरको मामाले आउँदा चाहिँ सनम धन्यवाद दिँदैन मलाई।
म उयो बोसोमा हाल्दिनँ न, मासु मासु एक दुई पिस भयो हुन्छ।
यहाँ चाहिँ ल एकदम अर्ग्यानिक रूपमा चाहिँ हामी खाँदैछौँ।
खाँदैछु।
मजाले खाउँ है, मजाले खाउँ।
भयो भयो, धन्यवाद तपाईँलाई। अलिक लाज लाग्छ मलाई चाहिँ थप्दाखेरि, म त लाज लागेर साह्रै लाज लागिसक्यो मलाई त, यहाँ खानै मन पर्न छोडिसक्यो लाजले।
लागेर भुटुकै भएँ।
यहाँनिर दुई ठाउँ भइसक्यो, यहाँ एउटा खाली भइसक्यो, एउटा अब खानु लागेको लाजले होइन।
रन्जना हौ अलिकति खाना
चिसो पानी
अति नै स्वादिष्ट पहाडको चाहिँ लोकल चुवाचेको मासुसँग।
चुवाचे मासु।
सुनिता धिमालले चुवाचेको मासु खाँदैछ। धेरै नखानु, चुवाचेको मासु सेलपाटी चल्छ। समीर
ओ भाइ समीर तिमी पनि खाने?
कहिले मासु खान त तिमीले?
कसले?
समीरले।
समीरले? अब मासु नखाने अरे।
जुन बिमारी छ उसले चाहिँ खाँदैछ ग्यामको ग्याम।
मैले मलाई यहाँनिर
ऊ चाहिँ सुगर बिमारी छ जुन त्यो चाहिँ अब चुवाचेको मासु चाहिँ ग्याम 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 खाँदैछ। अब भयो, अब अचम्म छैन।
भयो हजुर, भयो भयो, धेरै खायो।
धेरै धन्यवाद छ।
अति नै मिठो।
भयो भयो
मलाई लाज लाग्छ र पनि यति चाहिँ हालिदिनु भयो, यति नै ल। लाज लाग्छ अब, होइन लाज लाग्यो, लाज लाग्यो धेरै, म लाज लाग्छ, साह्रै लाज लाग्यो। यो त भात बेसी भयो त मलाई त, अब यो कसरी खाइसक्नु म,
पेटमा
होइन धेरै भयो क्या मलाई, लाज लाग्छ भन्दा भन्दै थपिहाल्नु भयो। एकदमै रमाइलो गर्दै हामी जिस्किँदै होइन, रमाइलो गर्दै खाना खाइरहेको अवस्था छ यति बेला समीरको जेठा मामाको घरमा। कस्तो छ समीर मामाको घरमा? मामाको घरमा खाना कस्तो छ?
मिठो छ।
मिठो छ?
म आइनँ भने
यो कस्तो पानी मामा
होइन, दाइले नि दाइसँग फोनमै कुरा भएको सोध्ने अरे, अनि त्यहाँदेखि के भन्छ
खानु? आमा म त लजाउँदा लजाउँदै हेर्नु त हालिदिइहाल्नु भयो यति धेरै, लजाउँदा लजाउँदै।
लजाएको मान्छे त झन् खानुपर्छ।
हो मलाई लाज लाग्छ क्या आमा मलाई खानु नै, होइन साह्रै लाज लाग्छ। तपाईँलाई लाज लाग्छ कि लाग्दैन? हजुर आमा, तपाईँलाई लाज लाग्छ कि लाग्दैन? हजुर
मलाई त लाग्दैन।
लाग्दैन। सुनिता बहिनीलाई लाज लाग्छ कि लाग्दैन?
कहिले काहीँ लाज लाग्छ, तर भोकाएको बेलामा चाहिँ खान्छु म।
ए जस नभोकाएको बेला चाहिँ लाज लाग्छ, भोकाएको बेलामा चाहिँ लाज लाग्दैन होइन? एकदमै सही जवाब। समीर भाइ लाज लाग्छ कि लाग्दैन भात थप्नु? हाँ लाग्दैन
मलाई चाहिँ नसोध्नु हुने, लाज लाग्छ कि लाग्दैन?
सङ्गेनमा राई अन्त लाज लाग्दैन?
लाज लागेर नदेखाउने, यो खाइनँ मैले, यो खाएकै होइन, यो
अँ खाएको होइन, दुईचोटि थप्यो। अँ
होइन, यो खाएको होइन। मलाई चाहिँ एकदम धेरै लाज लाग्छ, लास्टै लाज लाग्छ।
त्यही भएर नखाएको यो है,
नदेखाउने, यो चाहिँ नदेखाउनु क्या दाजु। हे कहाँ अनि यसरी देखाउने, खाँदिनँ म, खानै खाँदिनँ, लाज लागेर बसिरहेको छु।
खानै खाँदैन है लाज लागेर, लाज लागेर, लाज लागेर खानै खाँदैन।
तपाईँहरूले खाएको हेरिरहेको छु। अन्त नदेखाउनु क्या, यो थाल चाहिँ नदेखाउनु न दाजु, यो चाहिँ नदेखाउनु, अनुहार मात्रै देखाउनु न।
ल ल ल देखेन, ल लाज लागेर खानै खाएन है।
लाज लागेर यहाँ खानै खाँदै छुइनँ, के गर्नु,
अन्त नि लाजले होइन, यतातिर घाँस मात्रै जाँदैछ होइन लाजले।
त्यही भनेको
हो सही हो।
हो।
हो दर्शक बिन
दर्शकवृन्द, जन्मेर बन्छ नाता र परिचय। दर्शकवृन्द, यो खाएको चाहिँ नदेखाउनु होला।
हो।
के अरे समीर फेरि डायलग भनौँ त।
म त आउँदैन।
अँ ट्राई।
जन्मेर भन्छ उसलाई भन्नु न,
सोनमले भन्छ हौ।
म पनि भिडियो गर्नु पऱ्यो यो।
सुन्दा पनि त आउँछ होइन भन्नु,
जन्मेर भन्छ यहाँ नाता र परिचय।
अनि त्यति मात्रै?
भाइ सपोर्ट हो दर्शकबिन हो।
ओ
कपी कट।
त्यो त हो, राम्रो, एकदमै रमाइलो। समीर भाइलाई आएन हौ भन्नु नै होइन?
उसलाई आउँछ कि दाँत देख्छ भनेर भन्दा
होइन, मलाई आउँदैन।
किन दाँत चाहिँ
पाइँदैन
के छ र दाँतमा?
पाइँदैन।
लजाउँछ।
दर्शकवृन्द, अब समीरको जेठा मामाको घरबाट हामी चाहिँ हजुर रमिते भ्यू टावर तपाईँले यो दृश्यमा अलिकति देखाइहाल्छु। समीर भाइ हेर्नु त, यो हेर है।
हुन्छ।
अब हामी यो ठाउँमा जानेछौँ। यहाँ हेर है, यो भ्यू टावरमा कति टाढो भ्यू टावर छ र यहाँ नजिकै देखाएँ है जुम गर्दा है।
एकदम।
पक्कै पनि यो यति तल छ, हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। यो यति तल छ, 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 यत्रो टाढो छ है। यो रमिते भ्यू टावरमा अब हामी जानेछौँ। यो रमिते भ्यू टावर चाहिँ
त्यो मास्क नलाउ न,
यस्तो देखिरहेको छ। रमिते भ्यू टावर चाहिँ यस्तो राम्रो रमणीय रहेछ। यो रमिते भ्यू टावरमा चाहिँ हामी जानेछौँ है। अब यहाँ हेर्नुहोस् त, यहाँ रमिते भ्यू टावर यहाँनिर जानेछौँ।
तिमी नेचुरल मान्छे हो।
यो अघि पनि मैले यहाँ तपाईँलाई देखाइसकेँ। यो फिदिम बजार हेर्नुहोस्, यहाँ फिदिम बजार छ। यो फिदिम बजार तपाईँहरूले देखाइरहेका छौँ।
विक्रम पनि नेचुरल मान्छे हो। अल्ट्रा किनेको छ, बस यति नै हो कुरो।
यो फिदिम
ए अल्ट्रा के अरे 25 अल्ट्रा।
बजार तपाईँलाई देखाइरहेका छौँ हामीले। एकदमै रमणीय ठाउँ छ, एकदम रमणीय। हेर्नुहोस् यो फिदिम बजार हेर्नुहोस्, कति झलमल झलमल झल्किरहेको छ, कति रमाइलो, कति रमाइलो हेर्नुहोस्। र यो हामी भ्यू टावर जानेछौँ। यो भ्यू टावर यस्तो छ रमाइलो, आमामामा।
अगाडि जानु है, पछाडि
यो भ्यू टावर हामी जानेछौँ। अब यो भ्यू टावर जानेछौँ है। अब हेर्नुहोस्, भिडियो अन्तिम समय हेर्नु होला। हामीले चाहिँ सनम र समीरलाई चाहिँ आफ्ना आफन्ततिर होइन घुमाइरहेको, परिचय गराइरहेको अवस्था छ यति बेला। र यहाँ सबै साथीहरू चाहिँ अगाडि हिँडिरहेको अवस्था छ र म चाहिँ पछाडि पछाडि बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु।
फेरि भुक्लुकै बिस्तारी
खोइ
बिस्तारी हिँड्नु है, बिस्तारी।
अप्ठ्यारो बाटो रहेको छ यहाँ, आमालाई गाह्रो भएको रहेछ हिँड्नुको लागि चाहिँ। खोइ आमा बिस्तारै हिँड्नु हो, यहाँनिर यस्तोमा यस्तोमा बिस्तारै टेक्नु ल यहाँनिर।
ए खिच न तिम्रो मोबाइलमा
हजुर हजुर,
खिच न, के साउन्ड नआए पनि केही हुन्न मेरो च्यानलको लागि।
ल
हेऱ्यौ खिच न तिम्रो लाउ त, साउन्ड नभए पनि केही फरक पर्दैन हौ।
ल।